इरानका नयाँ सर्वोच्च नेता जीवित छन् या छैनन्, आखिर के हो त सत्य, जुन प्रश्नले विश्वको ध्यान खिचेको छ। इरानले नयाँ सर्वोच्च नेताका रूपमा मोज्तबा खामेनीको नाम घोषणा गरेको लामो समय बितिसकेको छ, तर उनी अहिलेसम्म सार्वजनिक रूपमा देखिएका छैनन्। अमेरिकासँगको युद्धपछि एकपटक मात्र लिखित वक्तव्य सार्वजनिक गरेका खामेनी अस्वस्थ रहेको खबर समेत आइरहेका छन्। यही कारणले इरानका नयाँ सर्वोच्च नेताबारे विश्वभर चासो बढिरहेको छ। यसबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानको नेतृत्व कट्टरपन्थी सोच भएका व्यक्तिहरूको हातमा रहेको टिप्पणी गरेका छन्। एक्स न्युजलाई दिएको अन्तर्वार्तामा उनले भने, धार्मिक सोच भएका कट्टरपन्थीहरू केवल इस्लामिक रिभोल्युसनरी गार्ड कोरका अधिकारीहरू मात्र होइनन्, उनीहरू इरानको राजनीति र वरपरका सल्लाहकारहरू परिषदमा पनि संलग्न छन्। अन्तर्वार्तामा रुबियोसँग सोधिएको थियो, के तपाईलाई लाग्छ कि इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी जिउँदा छन्? यसको जवाफमा उनले भने, हामीसँग उनी जिउँदो भएको सङ्केतहरू छन्, तर पुग्दो प्रमाण छैन। इरानले पनि उनी जिउँदो भएको दावी गर्दै आएको छ। आयतुल्ला अली खामेनीको हत्या भएपछि सर्वोच्च नेता बनेका मोज्तबा खामेनीको कुनै भिडियो वा अडियो सार्वजनिक भएको छैन। केवल लिखित सन्देशहरू मात्र मिडियामा आइरहेका छन्। यसले उनको स्वास्थ्य अवस्था र वास्तविक उपस्थितिबारे शङ्का उत्पन्न गराएको छ। इरानको नेतृत्वमा पारदर्शिता अभावले अन्तर्राष्ट्रिय समुदायमा अनिश्चितता बढाएको छ। खामेनी सार्वजनिक रूपमा नदेखिनु र केवल लिखित सन्देश मार्फत उपस्थित हुनु इरानको राजनीतिक स्थायित्व र विश्वसनीयतामाथि प्रश्न उठ्ने विषय बनेको छ। अमेरिकी टिप्पणीले यो विषय अझै चर्चामा मात्रै आएको छैन कि विश्वव्यापी रूपमै प्रश्न खडा गरेको छ कि आखिर खामेनी जीवित छन् या छैनन्।